दर्शकवृन्द, आज यो भक्तपुरको बिस्का जात्राको क्षेत्रमा हामी छौँ र आज नेपाली नयाँ वर्ष 2000 विक्रम सम्वत 2079 वैशाख 1 गते आज नयाँ दिन पनि हो र आजको दिन शुभकामना साथसाथ गरी नयाँ वर्ष पर्व मनाइन्छ भने यस भक्तपुरमा भने यो बिस्का जात्रा सुरु हुँदैछ र यो करिब 7-8 दिनसम्म, हप्ता दिनसम्म चल्ने जनाइएको छ। र यसै क्रममा हामी यस जात्रामा आउनुभएका विभिन्न दर्शनार्थी, श्रद्धालु र यहाँका स्थानीयहरूसँग कुराकानी गर्न गइरहेका छौँ।
मेरो नाम धन भाजु थुया, मेरो घर चाङ्गुनारायण नगरपालिका वडा नम्बर 3 झौखेल।
यो बिस्का जात्रा एकदम नयाँ वर्षको दिन लागिरहेछ, एकदम रमाइलो भइरहेछ। भक्तपुरलाई अरू जिल्ला देशव्यापी रूपमा एकदम रमाइलो विशेष चासोको साथ हेरिएको छ। यो बिस्का जात्राको बारेमा आज के के हुन्छ त्यो विषयमा भनिदिनु न।
आजको दिनमा भन्नुपर्दाखेरि आज लिङ्गो अब नयाँ वर्षको 1 गते, आज नयाँ साल, अनि त्यसमा तपाईँको आज हुने कार्यक्रम भनेको तपाईँको लिङ्गो ढाल्ने हो। हिजो 30 गते लिङ्गो उभ्याइयो, आज अहिले एकछिनपछि तपाईँको अहिले 6 बजीतिर लिङ्गो ढाल्ने कार्यक्रम हुन्छ। लिङ्गो ढाल्ने कार्यक्रम सकिसकेपछि यो हाम्रो यो भैरवको रथलाई माथि त्यो गैती भन्ने ठाउँमा लगिसकेपछि आजको कार्यक्रम चाहिँ विसर्जन हुन्छ।
यो हप्ता दिन 8 दिनसम्म चल्छ भने?
8 दिन 9 रात।
ए, 8 दिन 9 रात चल्छ।
तपाईँको 27 गतेदेखि 27 गते तपाईँको देउ कोपिजाके भन्नु चाहिँ भनिन्छ। देउ कोपिजाके भनेको हाम्रो यो भैरवको रथ तानिन्छ टौमडीबाट रथ तानेर दुईतिरबाट तान्ने हो यो रथलाई, भैरवको रथलाई दुईतिरबाट तानेर तपाईँको यो गैती भन्ने ठाउँमा त्यहाँ ल्याएर राख्नेलाई नै देउ कोपिजाके हो भन्ने कुरा हो।
यहाँ जुन यो जुन धार्मिक स्थल हामीले देखिरहेको छौँ, तर यो मन्दिरहरूको नाम सबैलाई राम्रोसँग थाहा छैन, जसो बाहिरबाट आउनुहुनेहरूलाई चाहिँ यसको यो मन्दिरहरूको यो जुन देखिरहेको यो विषयमा पनि हामीलाई बुझाइदिनुहोस्।
अब मन्दिर ठ्याक्कै अब यो भनेर त मलाई पनि त्यति सायद त्यति मलाई जानकारी छैन मन्दिरको विषयमा। अब यहाँ अब तपाईँको कुन कुन मन्दिर भने त्यति मलाई पनि त्यति राम्रोसँग जानकारी भएन।
हजुर हजुर, यो क्षेत्रको ठाउँलाई चाहिँ हजुर ल्योसिङ।
हजुर, ल्योसिङ खेल भन्छ, ल्योसिङ खेल।
हस्, नयाँ वर्षको शुभकामना।
मेरो पनि तपाईँहरूलाई नयाँ वर्षको शुभकामना।
मेरो ए तीर्थबहादुर सिंह ठकुरी हो।
यहाँको घर चाहिँ?
मेरो मकवानपुर जिल्ला हो। त्यस्तो।
अनि आज यो भक्तपुरको बिस्का जात्रामा सहभागी हुनुभएको छ, आज मात्र आउनुभएको कि यो पहिलादेखि?
होइन, पहिल्यैदेखि यो ठुलो महत्त्वपूर्ण र ठुलो यो पात्रहरूमा नि लेख्या हुन्छ, त्यसकारणले म वर्षौनी आउँछु।
ए, जस्तो महत्त्व भन्नाले के के कुरा थाहा छ यहाँलाई जस्तो यो विषयमा?
यो थाहा छ मलाई, यो यसको ऐतिहासिक किताब मैसँग छ, पढ्या छु हो।
हजुर भन्नुहोस्।
यो एकदम महत्त्व छ यो इतिहास भन्न मिल्छ, अलि लामै पर्छ।
भन्नुहोस् न।
यो इतिहास के छ भने परम्पराकालमा के अरे एउटा गुबाज्यू थिए। गुबाज्यूले भक्तपुरको राजालाई किराँती पूर्वीय किराँती राजाले आएर हमला गरेर यो राज्य लिन लागेको थियो। त्यतिखेर त्यो के अरे गुबाज्यूले यो राज्य बचाइदियो। के अरे कसरी बचाइदियो भने के अरे ऊ व्रतजोगिनीमा गएर के अरे बाघको रूप लिएर निस्केर हानेर फाने गरेर बाघको रूप लिएर गएर चाहिँ नि त्यसलाई बचाइदियो। अनि भक्तपुरको राजालाई यहाँसम्म मैले गुण गरेर बचाएको छु राज्य भनेर भन्ने चाहिँ त्यो गुबाज्यूलाई पुरा विश्वास थियो। एक दिन अब स्वास्नी चाहिँले श्रीमतीले के गर्यो भने ओखो के अरे हजुर त जे नि रूप गर्न सक्नुहुन्छ श्रीमान, एक बाजी के अरे साप भएर मलाई देखाइदिन्न भन्यो। अनि साप भएर देखाइदिँदाखेरि म साप हुन्छु हेर मलाई अक्षताले हिर्काइदेऊ नि पछाडि भनेर उसको श्रीमतीलाई भन्यो। त्यो गुबाज्यूलाई भन्दाखेरि के भन्यो भने हुन्छ भनेर साप भइदियो। सापभन्दा भयङ्कर अजिङ्गर भइदियो। भयङ्कर अजिङ्गर भइदिँदा के भयो भन्नुहुन्छ भने त्यो डरले त्यो गुबाज्यूको स्वास्नीले त्यो अक्षता दिएको अक्षता आफैले फाक्क खाइदियो। खाँदा त्यो पनि सापै भयो, सर्पै भयो। र अनि त्यस कारणले यहाँ सिस्नुघारी थियो, सिस्नुघारी यहाँ बस्यो, लडीबुडी गरेर बस्यो, धेरै दुःख काट्यो त्यो गुबाज्यूले। त्यो दुःख काटेर बस्दाखेरि के भयो भन्नुहुन्छ भने ओखो एक दिन उसलाई थाहा भयो, ओखो भक्तपुरको राजालाई के अरे पूर्वी आएर किराँती आएर लिन लाएर चाहिँ मलाई बचाइदिएको थिएँ वज्रजोगिनीमा गएर चाहिँ नि ऊ गरेर भनी ओखो भनेर सम्झेदा भक्तपुरको राजाले देखा पर्नु पर्यो भनेर त्यो नागको रूप त्यहाँ दरबार देखिनलाई यो लिङ्गो एउटा ठड्याएर त्यहाँ नागको स्वरूप गरेर यसो तलमल भक्तपुरको राजाले थाहा पाओस् भनेर, चाहिँ नि गुबाजुले त्यो अर्थ लियो। हेर्नुहोस्, त्यो अर्थ लिँदाखेरि भक्तपुरको राजाले देख्यो, ओहो आज मलाई बचाउने यस्तो गुबाजु त यो रूप पो भएछ भनेर भक्तपुरको राजाले अनि त्यहाँदेखि यो परम्परा चलाउने गरेको राजाले, भक्तपुरको यहाँको राजाले, यहाँको खास एउटा गुबाजुको तर्फबाट हो यो। अनि यो लिङ्गो गाडा यो देखाइकन दरबारमा देखा पर्या नागले, यो देखा पर्दा राजाले थाहा पाउँछ भनेर यहाँ सिस्नुघारी थियो, सिस्नुघारी धेरै लडीबुडी गरेर धेरै दुःख काट्यो र यतिसम्म यो परम्परा भएको धेरै महत्त्व छ यहाँ। यो देख्नु सुन्नु धेरै महत्त्वको कुरा हो भन्ने कुरा मलाई न परम्परालाई ज्ञान छ।
जस्तो यहाँको देवी देवताहरू होइन, यो विषयमा अलि अहिलेको नयाँ पुस्तालाई अलि थाहा छैन। यहाँको यो जुन देवी देवताहरू पनि यो पवित्र स्थलको विषयमा पनि केही थाहा छ भने यहाँले इतिहासको केही किंवदन्ती त जोड्नुभयो, देवी देवताहरूको विषयमा पनि केही?
देवी देवताको अति महत्त्व, अब यो कुमारीको अति महत्त्व हो, कुमारी भयो, अब यो के अरे दत्तराई माता भयो, माथि के अरे पशुपतिनाथको गुरु भयो दत्तराई। अब धेरै महत्त्व र धेरै महत्त्वपूर्ण यो बयान गर्न धेरै र धेरै महत्त्वपूर्ण छ र यसमा चाहिँ त्यति चाहिँ नि मैले बुझेको छु, थाहा नि भन्ने थाहा भन्ने कुरो थाहा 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 परम्परादेखि थाहा पाइन्छ।
यहाँले हेर्दै गर्दा मात्रै पनि
धेरै परिवर्तन, धेरै नै के अरे छाटेर नासै भएर गयो नि। यहाँको धेरै ठुलो पो परिवर्तन थियो त।
हजुर
भाषाभूषा त यहाँ त भक्तपुर भन्ने त ठुलो एउटा के अरे परम्परा धेरै धेरै कम, धेरै कमै भएर गयो अहिले। अब यही सुकुल ढोका भन्ने हेर्दाखेरि भक्तपुरको चलन थाहा हुन्छ, माथि डबल जाँदा थाहा हुन्छ, धेरै नाश भयो। यो त खास एउटा सिस्नो घारी हो, यो सिस्नो घारीमा धेरै दुःख काट्यो त्यो अजिङ्गर भएर गोबाजुले र त्यति हो। धेरै परम्परा, धेरै महत्त्व ठुलो महत्त्व छ।
हुन्छ, धन्यवाद।
हजुर।
यहाँको पुरा परिचय दिनु न,
यहाँ यस्तै हो, सधैँ यस्तो परम्पराको थिति यही हो।
यहाँको पुरा नाम भन्नु।
मेरो नाम रत्न भक्त प्रजापति, रत्न भक्त प्रजापति।
हजुर, ए यो बोकिरहनु भएको छ नि जल, यो के
यो जनताले खुवाउने।
जनतालाई खुवाउने?
ए
यो खुवायो भने चाहिँ के हुन्छ भन्ने मान्यता?
अब पानी खाने तिर्खा लाग्यो भने तिर्खा मिल्छ। त्यसो
जस्तो यो जुन बिस्का जात्रा छ नि, यो बिस्का जात्राको विषयमा केही पौराणिक अथवा केही धार्मिक कुराहरू यहाँलाई थाहा भएको कुराहरू हामीलाई भनिदिनु न।
अब हामीले त्यस्तै हो। अब बिस्का जात्रा यो भने यो रथ तान्छ त्यसो भन्ने जो उभ्याउँछ तान्छ त्यति हो। पुरानो पहिलाको पुरा थाहा छैन,
जस्तो यहाँहरू सानो सानो हुँदादेखि नै यो मनाउँदै आउनुभयो होला, पहिलाको र अहिलेकोमा के फरक छ?
फरक छैन, त्यस्तै हो, फरक छ, छिटै हराएको छैन,
अनि यसरी यो बोकेर पानी खुवाउँदाखेरि अलिकति गाह्रो,
गाह्रो हुन्न, झन् मजा लाग्छ।
झन् मजा लाग्छ। यसलाई के भन्छ भन्नुभयो?
यो गाग्री भन्छ
बोकेर पानी खुवाउनु।
पानी खुवाउने।
हस्, नयाँ वर्षको शुभकामना।
नमस्कार।
हुन्छ, धन्यवाद।
यो सुन्नु न, यो बिस्किट जात्रा साथी के के गर्छ अलिकति भनिदिनु न, सुरुको दिनदेखि सबै के के गर्छ सुरुदेखि अहिलेसम्म?
होइन, अब हामी चाहिँ अहिलेको पुरा पुरा जस्तो भन्नु जानेन, पुरानो मान्छे जस्तो भन्नु जानेन, पुरा पुरानो मान्छे पुरानो जस्तो जाने त्यस्तो हो। अब जो त सदा यस्तै हो, सधैँ यस्तै हो, यो घटीबढी छैन, त्यस्तै हो।
यो 7-8 दिनसम्म चल्छ।
7-8 दिनसम्म।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, हामी अहिले भक्तपुरको बिस्का जात्राबाट प्रत्यक्ष प्रसारणमा छ र यहाँ सहभागी हुनुभएका श्रद्धालु र दर्शनार्थीहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। र त्यसो त यहाँको माहौल झन्झनै अहिले यहाँको माहौल एकदमै बढ्दो छ। यहाँको सङ्ख्या दर्शनार्थीहरूको र श्रद्धालुहरूको सङ्ख्या बढ्दो छ र यो आज लिङ्गो उठाएसँगै यो जात्रा 8 दिन 9 रातसम्म चल्ने यहाँका जानकारहरू र यहाँका स्थानीयवासीहरूले हामीलाई जानकारी दिनुभएको छ। यहाँको पुरा नाम भनिदिनुहोस्।
मलाई थाहा छैन त्यो।
तपाईँको पुरा नाम भनिदिनुहोस्।
स्याङ्गु माली दिगर।
हजुर,
श्यामकुमारी लिगर।
यहाँको घर?
म उता चाङमा।
चाँगुमा। यो जस्तो यो बिस्का जात्रा छ, यो जात्राको बारेमा यो जो बाहिरबाट आउनुहुन्छ यहाँ जात्रामा उहाँहरूलाई त्यति थाहा हुँदैन। यहाँहरूले चाहिँ यो पहिलादेखि मनाउँदै आउनु भएको, कसरी मनाउने गरिन्छ त्यो विषयमा भनिदिनु न।
के भने जात्रा चाहिँ त्यही हो नि, त्यही यसरी चाहिँ जात्रा हेर्न आउँछ, खै के के हेर्न आउँछ जात्रा, वर्षको एकचोटि त हो नि। हो, त्यही
वर्षको एकचोटि 8-9 दिनसम्म चल्छ।
हजुर, भरि आज मात्र, आजै बेलुकातिर गर्छ। त्यही हो, वर्षको एकचोटि त हो नि। ल भयो यस्तै।
अनि जस्तो यहाँ त्यही बाजागाजा बजाएर पूजा के खास यो कुन देवताको पूजा गर्ने हो यहाँ?
त्यही देउताको पूजा गर्छ नि। त्यो नायकी र त्यो उनीहरूलाई केही गर्नु हुँदैन, खानु हुँदैन, पानी सुद्धा खानु हुँदैन।
के नगरिन्छ?
त्यो माथि उनीहरू नसके पूजा नगरेसम्म केही खानु हुँदैन।
आज व्रत बस्नु भएको छ?
त्यही हो।
हजुर, अस्तिबाट सुरु हुनुभएको थियो, आज चाहिँ लिङ्ग ढालिन्छ अनि त्यही भएर।
यहाँहरूले यो सानोदेखि मनाउँदै आउनु भएको?
सानोदेखि मनाउँदै आइरहेछ अहिले, अनि रमाइलो भइरहेछ जे होस्।
खास के के गर्ने गरिन्छ यो जात्रामा घरमा चाहिँ यहाँहरूको घर?
घरमा त अब त्यो खासै अब म त बस्दिनँ त्यति, अनि त्यही भएर। त्यही हो।
जस्ट रमाइलो भयो।
रमाइलो धेरै भव्य रमाइलो भइरहेछ।
को को आउनु भएको छ?
बहिनी म आइरहेछ, बाबु सानो बाबु अन्त हेर्न आएको, अब रमाइलो हुन्छ अनि त्यही यताउति त्यही भएर। दर्शन गरिसकेको।
यहाँ दर्शन गर्यो भने के हुन्छ भन्ने आस्था छ?
यहाँ आस्था होइन, अब पुरा होस् सपनाहरू होइन, यताउति होस्।
हस्, धन्यवाद।
हुन्छ, हस्।
नेवारबाटै भनिदिनु भन्नु।
ल्यसिन्ज्यः थानेगु धायेगु, मखु ला, भैलख ल्वयेगु धायेगु, नकिन्जो अजिमा ल्वयेगु धायेगु।
त्यो तान भर्जिया देउता होइन, तान्छ होइन, त्यो लडेतिर फेरि माथि लान्छ नि।
पानको। अले च्वय् यंकेगु तिनि का, हाकनं।
फेरि माथि लान्छ।
त्यो माथि।
पूजा गर्छ, त्यो पान के के काट्छ, पूजा गर्छ, के के।
दुगुचा स्याइ, फैचा स्याइ।
बच्चा बेलामा कसरी मनाउनुहुन्छ भनेर सोध्नु न उहाँहरूलाई पहिला पहिला।
पहिला पनि त्यही हो, पहिला पहिला गरेको।
अथे हो नि। पहिला नं अथे नु का। फरक याये मज्यू। फुक्कं नखा दंक दे। दुगुचा स्याउ, खाचा स्याउ, अथे का, उ ल्यसिन्ज्यः। ल्यसिन्ज्यः थानी बिस्का जात्रा धाइगु, मखु ला। अले फुक्कसिया द्यः जात्रा याइ, दुगुचा स्याइ, फुक्कसिया भ्वय् नयेगु। ल्यसिन्ज्यः मथान्तले द्यः गनं हे पुजा याये मज्यू, द्यः जात्रा याये मज्यू। अले ल्यसिन्ज्यः थानानिंतिं द्यः जात्रा यां, दुगुचा स्यां, फुक्कसिया नये जिला। नायः नायःपिनि, म्हिगः म्हिगः पनि जानसां छुं मननी नायःपिनि। ध्यालं च्वने मौ। व हे त्वंसा ख्वाउँगु अइला छकिचा त्वनी न त त्वने मज्यू। नां क्वाकां कां त्वने मज्यू। नां क्वाकां कां त्वने मज्यू। थाकु नायः जूपिनि म्हारें थाकु। थौं फुक्कसिया दुगुचा स्यं पुजा या, फुक्कं जात्रा का। द्यः दक्व जात्रा याइ का। पुजा बिया। द्यः दक्व जात्रा पुजा याये धुंकाः तिनि नये जिला का। दुगुचा स्याःपिनि, नायः जूपिनि। झी जक ह्यागु नसां खा मरु। ला, गुमास्यां जा नये, गुमास्यां भ्वय् नये, मन्दरपिनि मन्दर नये, नायःपिनि अथे नये मज्यू का। अकं अले सिन्ज्यः क्वथाइ का। अले अकं भ्वय् नये माल का। थौं अले सिन्ज्यः मधान्तरे म्हारें दुःख जुल का, फुक्कसिया। अकिं धन्दा मरु, भक्तपुरया जात्रा अथे का।
हजुर, नमस्कार।
नमस्ते।
यहाँको पुरा परिचय, नाम त भन्नुहोस्।
हाम्रो माइला सुवाल, 7 नम्बर वडा।
हजुर?
माइला सुवाल, 7 नम्बर वडा।
ए, भक्तपुर।
भक्तपुर नगरपालिका।
यो जात्रा त अब आजदेखि सुरु भयो कि हिजोदेखि हो?
यो परम्परा, यो भक्तपुरमा 10,000 मान्छे नभएको बेलामादेखि नै चलेको। यो अरूले भन्छ, यो नेवार जात्रा भन्छ। त्यो नेवारको मात्र अन्यथा नसोधेर अनि सारा नेपालीको यो जात्रा हो। अब सारा नेपाली जनतालाई आर्थिक भौतिकलाई सहयोग गरिदियो भने अहिलेको भन्दा अझ राम्रो हुन्छ। हामी यति मात्र भनौँ।
जस्तो यहाँ हामीले विशेष गरी यो नेवार कल्चर अनुसारको यहाँ गीतहरू गाएको, बाजागाजा बजाएको त्यो देखिन्छ। त्यो चाहिँ किन गर्नुपर्छ? त्यो वर्षेनी सधैँ गर्दै आएको?
सधैँ गर्छ यो नेवारको जात्रा परम्परादेखि चलिरहेको, यसलाई ग्वाल सहयोग गर्ने सारा नेपालले गरिदियो भने एकदम अझ योभन्दा राम्रो हुन्छ। यो भक्तपुरमा 10,000 मान्छे नभएको बेलामा देखि चलेको यो।
जस्तो यसको पहिलादेखिको कुनै किंवदन्ती?
भन्दा मल्लकालीन भन्दा अघि अघिदेखि नै चलिरहेको। यो देवता र मान्छे बढ्नु नसकेको बेलामा, देवता र मान्छे अहिले जस्तो बढ्नु पाएको बेलामादेखि नै चलिरहेको यो।
यहाँ यो मन्दिरहरूको विषयमा केही थाहा छ भने पनि भनिदिनुहोस् न। यहाँ हामीले रथहरू देखिरहेछौँ, त्यहाँ कुन कुन देवी देवता हुन्छन् अथवा कसरी पूजा गर्ने विधि के हो?
यहाँ सारा देवता यहाँ भक्तपुरमा हुन्छ। यहाँ अब पूजा गर्छ, बलि दिन्छ। अब बलि दियो भने अब फल पनि सबैले खान्छ। सारा देवता छ यहाँ, गणेश छ, भैरव छ है, महाकाली मन्दिर, टोल टोलमा हरेक हरेक देवता छ। यो मान्छ, बलि दिन्छ त्यो क्षमता अनुसार, क्षमता अनुसार कहिले कुखुरा दिन्छ, कहिले हाँसको खोल दिन्छ, कहिले बोका दिन्छ। यसो बलि दिएर पूजा गर्नुपर्छ। अनि देशमा शान्ति हुन्छ के, अनि देशमा शान्ति हुन्छ।
यो रथ चाहिँ कहाँसम्म घुमाउने गरिन्छ? रथ कहाँ कहाँ परिक्रमा कहाँ कहाँ?
परिक्रमा अब 27 गते नै अब यहाँ भक्तपुरमा थनेको भन्छ, उता जान्छ उता जान्छ, अनि यहाँ गैती भएको ठाउँमा विश्राम गर्छ है। अनि 30 गते यहाँ ल्याएर अब यहाँ पूजा गर्छ। अनि अझै अहिले नै घुमेर फेरि माथि लान्छ। अब आज कहाँसम्म अब यहाँ गैती नै पुगेर अब जोत्नुपर्छ, आज नसके भोलि भए पनि जोत्नुपर्छ। अनि आफ्नो आफ्नो ठाउँमा जान्छ।
यो गुठीबाट हुन्छ यो पूजा?
पूजा त गुठी गुठीबाट हुन्छ। अब रथ ताने, लिङ्गो ताने त सबैको साझा, जसले ताने पनि हुन्छ, बहिनीले ताने पनि हुन्छ, त्यो साझा।
ए, सबैले तान्दा
त हामीले पनि तान्छ।
रथ तान्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ? जस्तो गाह्रो, भिडभाड, गाह्रो हुँदैन?
रथ तान्ने बेलामा जोस आउँछ, आफै एकजनालाई तानेको जस्तो जोस आउँछ। रथ तान्नु या लिङ्गो तान्नु, यो डोरी नछोएसम्म सोझो जस्तो हुन्छ है। यो छुयो भने एकदम जोस आउँछ, छोड्दै छोड्दैन।
धन्यवाद।
धन्यवाद।
यहाँ भक्तपुरको जात्रा विश्व उताको मान्छे उताको मान्छे जम्मै हेर्नु आउँछ, एकदम राम्रो खालको हो। विश्वमध्ये यहाँ भक्तपुरमा देवता पनि धेरै छ, अनि देवताको पूजा पनि धेरै गर्छ होइन। अनि जात्रा पनि एकदम राम्रो छ होइन, तपाईँहरूले देख्नुभयो होइन। अनि पुरानोदेखि बाउबाज्यादेखि हँसेर हाँसै गर्छ यहाँ होइन, एकदम राम्रो खालको। भैलेको पनि हँसै गर्छ, उता पनि तान्छ यता पनि तान्छ, अनि लिङ पनि तान्छ, उता पनि तान्छ यता पनि तान्छ है, एकदम राम्रो। आजको जात्रा एकदम राम्रो भयो होइन। अनि हिजो अस्ति पनि त्यो भैलोको तानेर एकदम राम्रो भयो है। तपाईँहरू हिजो अस्ति हेर्नु आउनुभएको छ कि छैन? छैन। उताबाट टोमारीबाट तानेर ल्याउँछ, एकदम राम्रो हँसै गरेर आउँछ, उता पनि हँसै गर्छ। ल कति राम्रो छ भने। अनि विदेशको साथीहरू, विदेशको जनताहरू पनि नेपालमा आएर भक्तपुरमा आएर राम्रो जात्रा छ, एकदम राम्रो छ भने पर्यटकहरू आएर जात्रा हेरेर फोटो खिचेर लान्छ होइन, एकदम राम्रो छ। अनि म तपाईँहरूले त्यो पुरानो पुरानोको जात्रा अहिलेसम्म बचेछ, अहिलेसम्म धेरै राम्रो भएको छ, फोटो पनि राम्रो छ। अनि तपाईँहरू आउनुभएको एकदम ठिक छ। तपाईँहरूले त्यस्तो यहाँको गतिविधि कस्तो छ, जात्रा कति राम्रो छ कि छैन भनेर तपाईँहरूले थाहा भयो। त्यही त्यो सुन्नेलाई तपाईँलाई बोलाउनु भएको होइन, एकदम राम्रो छ। तपाईँलाई एकदम धन्यवाद। भोलि पर्सि पनि आउनुहोस् ल, नमस्ते।
जस्तो चाहिँ यो लिङ्गो आज ठडाइयो नि होइन, अब यो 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 ठडाउनु चाहिँ किन पर्छ त्यो विषयमा पनि भनिदिनु न, यहाँ कसरी पूजा आजा हुन्छ?
ए पूजा त्यो लिङ्ग उठेको गुठ्यार त्यो गुठ्यार भन्ने छ, जिम्मा लिने, उनीहरूको जिम्मा हँसेर हाँसेर हाँसे तान्ने जनताहरूले तान्छ, अनि गुठियारहरूले त्यो पूजापाजा गरेर त्यसो गर्छ। त्यो नाग राजा, नाग र राजा भनेको त्यो पट, त्यो फटफट र राजा हो।
नाग र राजा।
त्यो भने हिरो हिरोइन, अहिले त हामीहरूको भाषामा मान्छेले हिरो हिरोइन भन्छ, त्यो नाग राजा पनि हिरो हिरोइन होइन, एकदम त्यो छुट्टै छुट्टै राख्नु हुँदैन। छुट्टै छुट्टै राख्यो भने कराउँछ अरे। त्यो नेवारको भाषामा नेवाटिपु भन्छ, अनि अब तपाईँहरूको भाषामा हिरो हिरोइन भन्छ होइन। त्यो छुट्टा छुट्टै राख्यो भने कराउँछ अरे, रिस उठाउँछ अरे। अनि एकै ठाउँमा बस्यो भने रमाइलो हुन्छ भनेर एकै ठाउँमा राख्छ। त्यसै भनेको उनीहरूले त्यो हलिपट भनेको नेवारको भाषा त्यो। त्यो लिङ्गको, त्यो भैरवनाथको गीत छ एउटा। गीत भनेको के छ? गथिनेको रसारङ्ग तोलताव हरि राम नारायण हसे हसे। ल, त्यसो गर्छ।
धन्यवाद।
त्यसो हो, नमस्ते।
अब यहीँ जगातीबाटै आएको नि।
ए, किन, कोसँग आउनु?
केटाहरूसँग आएको नि।
कहाँबाट, के अरे, कस्तो लाग्यो यो जात्रा, कस्तो लागिरहेको छ यहाँ?
अब ठिकै लाग्यो, ठिकै भनौँ।
ए, अब के के गर्ने प्लानिङ छ यहाँ?
अब रमाइलो गर्ने प्लानिङ नि।
कति थुप्रै साथी थुप्रै हुनुहुन्छ क्या?
अब थप थुप्रै छ नि, हेर्नु न, अब तपाईँले देख्नु भएको छ त।
मेरो नाम त पनि थाहा छैन। मेरो नाम करुणा बहादुर सुवाल। ल, नाम बिर्स्यो है।
ल, हस्, धन्यवाद, धन्यवाद। नमस्कार, स्वागत छ यहाँ।
नमस्ते।
यहाँको पुरा नाम भन्नु।
कृष्णभक्त प्रजापति।
यो बिस्का जात्रा अब यहाँ देशका विभिन्न विदेशबाट पनि पर्यटकहरू आइराख्नु भएको छ होइन, यो जात्राको विषयमा केही भनिदिनुहोस् न।
खै हाम्रो पहिलादेखि बिस्का जात्रा भनेको यहाँ नाग नागिनी चाहिँ नि मारेको हुनाले यो हलिमपट्टा भनेको झुन्डाएको भनेर सुनिराखेको छ।
ए, जस्तो यो लिङ्गोको विषयमा केही थाहा छ भने यहाँलाई?
अब लिङ्गो त परापूर्वकालदेखि नै उठाइराखेको हो। खै हिजो उठाउनु सकेन, आज कति 1-2 बजेतिर उठायो क्यारे। तैपनि अब राम्रै भयो। जात्रा भनेको सबैको हो। जात्रा भनेको अब हाम्रो मात्रै होइन, भक्तपुरको मात्रै होइन, सबै ठाउँबाट आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ। ल नमस्ते, त्यति मात्रै थाहा छ।
एउटा कुरा सोधौँ न, जस्तो कोभिड-19 कोरोना महामारी थियो नि, कोरोना महामारी के केही अगाडि कोरोना महामारी के त्यो भ्याक्सिन लाउनु परेको थियो नि, त्यसले गर्दाखेरि चाहिँ जात्रा पर्वहरू केही बेर रोकिया थियो, अहिले केही प्रभाव परेन है?
पहिला चाहिँ नि लिङ्गो यो गएको सालमा चाहिँ नि लिङ्गो नै उठाएन, यही सालमा मात्रै उठाएको। त्यो 78, 77 सालमा उठाएन, यही 78 सालमा मात्रै उठायो। एक वर्ष चाहिँ नि स्थगित नै गर्यो।
हजुर आफै चाहिँ को कोसँग आउनु भएको छ, यहाँ कसरी मनाउँदै हुनुहुन्छ?
हाम्रो त चाहिँ नि पुरा त्यो कुमाले टोलमा बस्नु पर्छ, त्यहाँबाट यहाँ निकोसेरा भन्ने ठाउँमा सरेर बसेछ। अब आएको त हामी दुई तिनजना आएको हो, कहाँ कहाँ पर्यो, अब साथीहरू छ। ल नमस्ते, त्यति मात्रै भन्नु।
ल नमस्ते।
नमस्ते।
तपाईँको नाम भनिदिनु त।
सङ्गीत पौडेल।
कहाँ यहाँ घर कहाँ अरे यहाँ?
बोलाछे।
जस्तो तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले ब्याचलर।
ए, ब्याचलरमा पढ्दै हुनुहुन्छ। जस्तो एउटा विद्यार्थी भएको पनि नाताले यो बिस्का जात्राको विषयमा चाहिँ के के थाहा छ यहाँलाई?
यता नाग नागिन हो, नागिनीको नाकबाट सर्प निस्केर राजाले मारेको भन्ने चाहिँ थाहा छ।
साथीभाइहरू को कोसँग आउनु भएको छ यहाँ?
साथीसँग।
ए, कसरी मनाउनुहुन्छ अब 7-8 दिन? अब यसो अब क्याम्पस पनि जानु पर्ला, हरेक वर्ष चाहिँ कसरी मनाउँदै आउनु भएको छ यो जात्रा तपाईँले?
मनाउँदै अब रथ तान्दै म आफ्नै साथीभाइसँग रमाइलो गर्दै यस्तो।
रथ तान्ने क्रममा त्यस्तो गाह्रो अप्ठ्यारो हुँदैन?
अलिअलि हुन्छ, हुन्छ, हुन त धकाल्ने यस्तो यस्तो हुन्छ।
तर रमाइलो हुन्छ।
हुन्छ।
हुन्छ, यहाँलाई happy new year.
Happy new year, same to you.
हजुर, नमस्कार, यहाँको पुरा नाम भनिदिनु न।
चन्द्रलक्ष्मी।
चन्द्रलक्ष्मी।
हजुर।
यहाँनिर कति बेला आउनुभयो यहाँ?
भर्खर। नेपाली अरे धाये मस्या, नेवारी का धास्या।
बुझ्नुहुन्छ नि, नेवारीबाट भने पनि हुन्छ।
अनि नकतिनि वया हो, थेकन स्वया हो।
यो बिस्का जात्राको विषयमा भनिदिनु न।
बिस्का जात्रा विषय, ज्यःक्वं बिज्याइ, भैलख लुयाइ, भैलख थाना थ्यंक हइ, अले ल्यसिंज्यः थानेत मिले याइ, ल्यसिंज्यः थानी, अले थना नं हुंका भैलख लुया यंकी। अले नं हुंका पुजा यंग ज्यःक्वं बिज्याक अन ज्यः पुजा याइ। अले ल्यसिंज्यः क्वथय्‌त हानं ज्यः अन ल्यसिंज्यः क्वथय्‌लिं खतय् तइ, हाकनं खः थथे न्ह्याका हइ। अकिं ल्यसिंज्यः क्वथय्‌त हानं तइ।
7-8 दिनसम्म चल्छ भन्छ नि, यो के गर्ने यत्रो दिन?
के 7-8 दिन, न्हय्‌न्हु च्यान्हु ज्यः अन गःइति यंक अन तये मनि, अन नं खः ल्वाके मनि, पुजा याइ। हानं मेथाय् नं ज्यः जात्रा यायेगु दनि, अले जात्रा यंग अन क्वं बिज्याक, अले हाकनं तःमारी यंक म्ह्याय्‌म्ह्याय् छिन्त ल्वये मनि का भैलख।
तपाईँको माइती चाहिँ कहाँ हो?
थन हे खः।
यहाँ कीर्तिपुर काठमाडौँबाट पनि आउँछ। यहाँ आउँछ नि मान्छे चाहिँ।
जिपिं काठमाडौँ छ्यंक मखु, जिमि माइती नं थन हे खः, घर थें नं थन हे खः।
व्रत बस्नु भएको छ? व्रत।
छ।
त्यो विषयमा भनिदिनु न।
हजुर?
त्यो व्रतको विषयमा भनिदिनु न।
व्रतको, झी आरसी अजौली व्रत च्वनेगु द, झीत, झी छकः न्यकः व्रत च्वनेमाः, पुण्य दइ, धर्म दइ धायेतःगु द, अजि बाज्यापिसं। अले झी व्रत च्वने चलन द का छकः न्यकः।
धन्यवाद। यहाँको पुरा नाम भन्नु।
जीवन कोजु।
यहाँको स्थानीय हुनुहुन्छ?
म यहाँको स्थानीय, यहाँको भन्नाले चाहिँ भक्तपुरको स्थानीय हो, 82 2 वडाको स्थानीय हो म।
ए, हजुर। जस्तो बिस्का जात्रा आजै छ, नयाँ वर्ष आजै छ, भक्तपुरमा एकदम उल्लास रमाइलो छ, होइन? यो कोरोना पछि नि यस्तो अलि भिडभाड यही बेला भएको, अलि रमाइलो यही वर्ष भएको क्या हो? कोरोना पछि?
कोरोना पछि सम्भवतः यही मान्नुपर्छ। पहिला कोभिड-19 सुरु हुँदाखेरि एक साल चाहिँ बन्द गरेको थियो। अहिले अब सरकारको तथ्याङ्क अनुसार नै अब कोभिड भन्ने चाहिँ अब दिनको 30-40 जना मात्र चाहिँ आइरहेको थियो। त्यो भन्ने कुरा चाहिँ नर्मल कुरा भयो। त्यही भएर अहिले चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ, सबै कोही मास्क भन्ने कुरा चाहिँ 5%सँग पनि छैन। त्यही भएर चाहिँ खासै अब चाहिँ डराउनु, कोभिडले गर्दा डराउनु पर्ने चाहिँ स्थिति भएन यसपालि।
जस्तो यो बिस्का जात्राको विषयमा हामीले वृद्ध वृद्धा अथवा चाहिँ अलि उमेर पुगेकोदेखि अहिलेको युवा युवतीहरूसँग सोधिरहेछौँ, तर यसको किंवदन्तीको चाहिँ विषयमा अलिक गम्भीर रूपमा कुरा आइरहेको छैन। यो विषयमा किन चर्चा कम हुँदै गएको होला, के भन्नुहुन्छ?
अब यस्तो, त्यसको बारेमा जुन अब विशेषज्ञहरूले चाहिँ जुन बताउँदै आएको छ, त्यसको चाहिँ मिडियाबाट पहुँच चाहिँ पुगेन। जस्तै चाहिँ कुनै मिडियालाई मात्र दियो, त्यो मिडिया सबै मिडियामा पुगेको भए सबैलाई थाहा हुन्छ। त्यो थोरै मिडियामा मात्र चाहिँ यो जानकारी भएको हुनाले चाहिँ यो चाहिँ अलि थाहा हुन नगएको हो खास।
यहाँहरूले चाहिँ सानैदेखि कसरी मनाउँदै आउनु भएको छ यो जात्रा, यहाँको अनुभव
सानैदेखि भन्नाले अब यही जस्तो पहिला के हो, अहिले पनि उही हो, निरन्तर रथ तान्ने हो। रथ चाहिँ यो वर्षको अन्तिम मसान्तको 4 दिन अगाडि रथ तान्ने सुरु हुन्छ। त्यसपछि चाहिँ 4 दिन अन्तिम मसान्तमा चाहिँ लिङ्गो उठाउने सुरु हुन्छ। अब नयाँ वर्षमा चाहिँ ढाल्ने सुरु हुन्छ। त्यसपछि आजकै दिन चाहिँ त्यो खत भैरवनाथ र चाहिँ नकिन्जु खत त्यो चाहिँ जुराउँछ। त्यसपछि अब 4 गते चाहिँ फेरि अब यही रथ तान्ने चाहिँ सुरु हुन्छ। अब पहिलोको दिन चाहिँ जुन त्यो रथ चाहिँ कोबिज्या भन्छ, कोबिज्या भन्नाको मतलब तौमारीबाट चाहिँ तल भाटभटेनीतिर चाहिँ त्यो भैरवनाथ चाहिँ दर्शन गराउने। त्यसपछि चाहिँ 4 गतेको दिनमा चाहिँ थाबिज्या भन्छ, थाबिज्या भनेको चाहिँ तौमारीदेखि चाहिँ माथि दत्तात्रेय एरियामा चाहिँ दर्शन गराउने सबैलाई। त्यो नै अन्तिम दिन हुन्छ, अनि अन्तिम दिन हुन्छ।
एउटा कुरा जोडौँ न, यहाँको भक्तपुर नगरपालिकाको जुन स्थानीय सरकारहरू छ, उहाँहरूले चाहिँ यो सम्पदा संरक्षणमा कतिको गम्भीरता अथवा चाहिँ कतिको जिम्मेवारीपन देखाउनु भएको छ अथवा चाहिँ कस्तो छ यहाँको नागरिक र सरकार, स्थानीय सरकार जुन मेयर उपहरू सुशील प्रजापतिज्यूहरू पनि हुनुहुन्छ, यहाँहरूलाई थाहा छँदैछ, यहाँहरूको सरोकार चाहिँ कस्तो छ?
निकै निकै राम्रो गरिरहेछ भक्तपुर नगरपालिकाले। हरेक वर्ष चाहिँ नगरपालिकाले चाहिँ जुन चाहिँ उसले चाहिँ कुनै सभा अझ अस्ति पनि गरेको थियो, झैझगडा नगर्नु। विश्वकै सम्भवतः चाहिँ यो राम्रो जात्रा हो। यहाँ ठाउँको एरिया अनुसार पनि देख्न सक्नुहुन्छ, लगभग पचासौँ हजार चाहिँ यहाँ दर्शक हुन्छ यो हेर्नको लागि। त्यसको लागि चाहिँ यो हामी नेपाली हुनुमा पनि एउटा गर्वको कुरा हो। पचासौँ हजार जनसङ्ख्या भएको जात्रा हामी हेर्न पाइरहेको छौँ। लगभग चाहिँ विश्वकै पहिला हुनुपर्छ यो। नगरपालिकाको कुनै पहिला पहिलाको चाहिँ 2-3 साल त नगरपालिकाले भोलिन्टियर युज गरेर जात्रा चाहिँ सम्पन्न गराएको थियो झै झगडा विहीन। यसपालि चाहिँ अहिलेसम्म मानवीय क्षति भएको थिएन, यो चाहिँ गर्वको कुरा हो। फाटफुट चाहिँ इँटा अस्ति हानाहान भएको छ, त्यो पनि सामान्य चाहिँ पहिला पहिलाको तुलना अनुसार यो साल चाहिँ एकदम चाहिँ मानवीय क्षति भएन। अझै अब केही दिन बाँकी छ, हेरौँ मानवीय क्षति नहोस्, हामी चाहिँ यही चाहन्छौँ।
धन्यवाद।
हस् त, धन्यवाद।
हस्, नयाँ वर्ष 2079 सालको मङ्गलमय शुभकामना सम्पूर्ण देशवासीहरूलाई। हजुर।
यहाँको पुरा परिचय?
म भुमहेश्वर रञ्जितकार हो, मेरो घर गोलमढी भक्तपुर हो, यहीँको बासिन्दा हो।
कस्तो बिस्का जात्रा छ, नयाँ वर्ष आजै छ, भक्तपुर त आज एकदमै रमाइलो छ। यहाँले चाहिँ कसरी रमाइलो गरिरहनु भएको छ, अलि अनौपचारिक रूपमा बताउनु।
अब यो भक्तपुरको यो जात्रा एउटा पौराणिक कथामा आधारित छ। यो पौराणिक कथा म जस्तो युवालाई भन्दा पनि अलिकति वृद्ध भएकाहरूलाई, 80-85 क्रस भएकाहरूलाई चाहिँ सोध्नुभयो भने धेरै राम्रो हुन्छ। उहाँहरूले जुन भनाइ भन्नुभएको छ त्यो अनुसार चाहिँ नि यो भारतबाट जुन एउटा देवता घुम्न आएको बेला यहाँनिर चाहिँ अलिकति फरक तरिकाबाट उपस्थित भइसकेपछि त्यहाँ तान्त्रिक विधिबाट जुन उपस्थित भएको हो त्यो थाहा पाएर त्यहाँको शिर छेदन गरेर भैरवनाथको मन्दिर स्थापना गरेको भन्ने कुरा चाहिँ हामीले सुनेर आएको छौँ।
जस्तो अलिकति अब जात्रा मनाउँदै गर्दाखेरि नयाँ वर्ष, यो सँगै चुनाव पनि आउँदैछ। खास गरी भक्तपुर नगरपालिका चाहिँ काठमाडौँ, किर्तिपुर, ललितपुरभन्दा एउटा अलिक उदाहरणीय पनि छ सम्पदा संरक्षणको हिसाबमा। यहाँहरूको स्थानीय सरकारहरूसँग यो नागरिकको हातेमालो कसरी हुन्छ? अनुभव
यस्तो यो पर्व र राजनीति चाहिँ सँगै जोड्न हुँदैन, होइन? राजनीति भनेको आफ्नो स्थानको कुरो हो, पर्व भनेको सबै जनताको कुरो हो, सबै नागरिकको कुरो हो। एउटा छुट्टै विशेष पार्टीको भन्ने हुँदैन, छुट्टै विशेष चाहिँ राजनीति भन्ने हुँदैन। त्यही भएर पर्व सबै जनताको हो, राजनीति अलग अलग कुरा हो, त्यही भएर फरक फरक कुरा हो।
जस्तो चाहिँ मैले के जोड्न चाहेँ भन्दाखेरि यहाँको सांस्कृतिक सम्पदा पुनर्निर्माणमा यहाँहरू आफै पनि लाग्नु भएको चाहिँ हामीले बाहिर बसेर पनि सुनेको। त्यो सम्भव चाहिँ कसरी हुँदो रहेछ, त्यो अरूलाई पनि एउटा शिक्षा हुन्छ कि भनेर।
यस्तो छ, यो सांस्कृतिक नगर भक्तपुरमा भक्तपुर नगरपालिकाले अलिकति पृथक भूमिकाबाट अगाडि बढेको पाइएको छ, पक्कै पनि हो, त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। अरू जिल्ला, अरू काठमाडौँ उपत्यकाभित्रका अरू जिल्लाहरूभन्दा भक्तपुर नगरभित्र चाहिँ नि फरक तरिकाबाट अगाडि बढेकै भएर यो संस्कृति, यो संस्कार, यो परम्परा, यो जुन जगेर्ना भएको छ, यो चाहिँ जगेर्ना भइरहेको अवस्था पनि छ। अब नगरपालिकाले आफ्नो हिसाबले हेरेको होला, हामी जनताले आफ्नो हिसाबले हेरेको छौँ यसमा चाहिँ।
यो बिस्का जात्राको आज हामीले यो जुन देखिरहेछौँ नि, यहाँ विभिन्न क्षेत्रको व्यक्तिहरू, पर्यटकहरू आउनु भएको छ। उहाँहरूलाई यसको थप आकर्षण बढाउनको लागि केही गर्नुपर्छ भन्ने यहाँले यहाँको स्थानीय भएको भएर सोच्नु भएको छ? यहाँको व्यवस्थापनदेखि लिएर केही कुराहरू यहाँले थप केही सोच्नु भएको छ?
अब वास्तवमा भन्ने हो भने यो जात्रा पर्व सायदै भन्नुपर्दा संसारभरिमा सबभन्दा प्रथम जात्रा नै हुनुपर्छ यो, होइन? सायद अमेरिका नै पत्ता नलागेको बेला चल्दै आएको जात्रा यो भक्तपुरको जात्रा हो। त्यही भएर यो जात्रालाई व्यवस्थित गर्न ठाउँ ठाउँमा अलिकति आन्तरिक पर्यटक र वैदेशिक पर्यटकको लागि यही मोबाइल टोयलेटहरू, मोबाइल अलिकति पसलहरू चाहिँ व्यवस्थित गरेको भए राम्रो हुन्छ भन्ने चाहिँ लागेको छ। र अब हामी जनताबाट गर्नुपर्ने कुरो हामीले चाहिँ त्यो सम्भव नहोला, तर हाम्रो व्यक्तिगत तौरबाट कोही कसैले चाहिँ टोयलेट लाग्यो अथवा कोही चाहिँ सर्ट टोयलेट, लङ टोयलेट लाग्यो भने हाम्रो घर घरतिर पनि हामी चाहिँ यहाँ छ, यसरी चाहिँ जानुपर्छ, जानुहोस् भनेर हामी चाहिँ गर्छौँ, त्यो भनेको छु हामीले चाहिँ।
धेरै धेरै राम्रो। यहाँलाई पनि नयाँ वर्षको शुभकामना।
हस्, धन्यवाद, शुभकामना सबैलाई, सबै देशवासीको लागि शुभकामना। हस्, धन्यवाद।
थ्व भैलखा गय् तयु, गय् दय्केगु धायेगु भचा स्वयेगु मरु। झी मनूत दक्व दनि, दक्वं दनि, थथे जुल छु छु। न्हापा मखुत का ला। गय् दय्केगु, गय् स्यना धायेगु सुं वास्ता मयात। सुं वास्ता मयात। झीगु भैलखा गय्, झी भिंया 27 गते दक्व ब्याउ। सतै झी दक्व ब्याउ, ब्याउ सी लक यक्व दक स्वत। गय् ल्वःमय् माल, गय् बन्द याये माल। यक्व हे ल्वः सी, यक्व हे ल्वः ल्वः। झीगु छेँय् वइगु का। अले थ्व भए झी लेखिले थन दा, झीगु दनि, झी दक्व झी दाइकिजा तताकेहेँ दक्व हे खनी। दक्व थाय् झी वयेमाः स्वइगु। म्हिगः नं छगू धायेमाः झीगु लेखिले थन दा, जि चसे मद्यानि। जि मद्यानि। मद्याःगु जूगुलिं थन गय् दनि लेखिले दनि स्वइगु। अघि जात्रा सिबें झी दनि। अले अघि जु जात्रा गुलि सिधि धाः। इन्द्रया जात्रा यःम्ह झीगु दनि। मासिया जात्रा यःम्ह, अले इन्द्रया जात्रा वयेम्ह, झी त्यब्बु जात्रा वयेम्ह। दक्व वयेम्ह व थाय्। अब म छु यायेगु थाय्, दक्व हे मनू हुलकुल जुल, स्वये ला छु धाये। अले अन वया झीगु दनि जवाफ नि सल नि त। बां तुजाक। थाय् वय्‌के जिगु हने वय् जिगु मखुत का थाय्। उलि नमस्कार।
बिसिका।
बिसिका, बिसिका भनेको साँप। साँप भनेको त्यो धुने राखेको दुईटा छ नि, नाग नागिनी। त्यो के भयो भनेर कि पहिला त्यहाँ दरबार स्क्वायरमा राजा छ है, त्यो राजाको स्वास्नी रानी, त्यो रानी के भन्छ, राजा दिनको एउटा मर्छ।
एउटा मर्छ।
दिनको एउटा। दिनदिनै मर्छ, दिनदिनै राजा हुन्छ। अनि के भएर मऱ्यो भनेर विचार गरेको कसले के भन्नु सक्दैन है। अनि पछि एउटा राजा भएको, जान्ने भएको राजा भयो है। जान्ने भएको त्यो के भनेर मऱ्यो भनेर तरवार हातमा राखेर सुत्यो। दुईजना सुत्दाखेरि रानीको नाकबाट त्यो सर्प दुईटा आइरह्यो। सर्प दुईटा आएर राजाले धस्नु लाग्यो। त्यो धस्नु नपाएको र राजाले टुक्रा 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 पार्यो है। टुक्रा टुक्रा पारेर अनि टुक्रा टुक्रा पारेर थुन्केर राख्यो। अनि भोलि बिहान जनताहरू राजा मर्‍यो भनेर आएको थियो, राजा मरेको छैन है, राजा मरेको छैन, रानीको सर्प आएर सर्प चाहिँ टुक्रा टुक्रा पार्यो, रानी मर्‍यो है। रानी मर्‍यो भनेर अनि त्यो लिङ्ग भनेको त्यो रानीको दाइ, उहाँ एउटा लिङ्ग छ।
इन्द्र?
लिङ्ग, लिङ्ग त्यो। लिङ्ग। रानीको दाइ त्यो। उतापट्टि भाइ छ, त्यहाँ कुमार टोलमा है। अनि ऊ दाजुभाइ दुईटा आएर राजासँग जुधाउन आयो। अनि राजा बलियो भएर राजा उताको भाइले हात काटिदियो, हात छैन उहाँ। त्यसको चाहिँ नाक काटिदियो, नाक छैन। ल, तिम्रो जुजी तिमीले नै राख भनेर त्यो टुक्रा टुक्रा पारेको त्यो दुईटा माला हालेर उसले झुन्डाइराख्यो त्यो। बिसिका जात्रा, बिसिका जात्रा। नमस्ते।
जस्तो यहाँहरूले पहिला पहिला मनाउने जात्रा भयो यो बिसिका जात्रा र अहिलेमा के फरक, केही परिवर्तन आएको छ कि?
छ, पहिलाभन्दा धेरै परिवर्तन आयो। पहिला भने त्यो पुलिसहरू घेरेर बस्छ है।
पुलिसले?
आर्मीहरू घेरेर बस्छ, भित्र क्याम्पमा उठाउँछ। अहिले त्यो पुलिस आउँदैन, मान्छेले जथाभावी गर्छ, त्यसो भएर। त्यो जात्रा नसिद्धिएको अन्त जात्रा गर्नु हुँदैन। आज त्यो जात्रा सिधेर भोलि महाकाली महालक्ष्मीको जात्रा, पर्सि त्यहाँ दत्तात्रेयमा बर्मानीको जात्रा, नि पर्सि त्यहाँ चोछ्या टोलमा छुमा गन्नेको जात्रा। देशभरि घुमेर पूजा गर्छ। टोल टोलमा सबै ठाउँमा देवता राखेर पर्सि नि पर्सि। त्यसो।
भनेपछि यो जुन हामीले मन्दिरहरू देखिरहेको छौँ, यो मन्दिरहरू छ नि, यो चाहिँ नाग नागिनी हो।
त्यो नाग नागिनी दुईटा झुन्डिराखेको। त्यो रानीको नाकबाट आएको। दिनको एउटा राजा मार्छ त्यसलाई। त्योदेखि त्यो मारेदेखि राजा मारेन, राजा बसेर।
यो चाहिँ पहिलादेखि नै यही नेवार समुदायमा छ?
पहिलादेखि नै। पहिला त्यो बिस्का जात्रा छैन, त्यो भएर मात्रै बिस्का जात्रा। त्यो राजासित जुधुन आएको त्यो लिङ्ग, उताको भाइ त्यो दाइ, उताको देख्यो, त्यहाँ कुमारटोलमा देख्यो, त्यसको हात छैन, त्यसको नाक छैन। नाक छैन त्यसको, त्यसको नाक काटिदियो, उसको हात काटिदियो।
यो जात्रा र त्यो मच्छिन्द्रनाथहरू हुन्छ नि, त्यो जात्राहरूसँग केही सम्बन्ध छ कि?
त्यो जात्रामा सम्बन्ध छैन, छैन। त्यो जात्रामा सम्बन्ध।
हस्, धन्यवाद।
अब त्यो लिङ्ग ढल्यापछि भैरव थान उता तानेर लान्छ। अनि त्यो यहाँ अजिमा भनेको छ एउटा सानो, अजिमा र भैरव थान त्यहाँ गतमा लगेपछि जुराउँछ। अनि 4-5 दिन त्यहाँ बस्छ। 5 गते जात्रा सिद्ध्याउँछ, 5 गतेसम्म बस्छ। ल, नमस्ते है।
नमस्कार बुवा। दर्शकवृन्द, हामीले भक्तपुरको यो बिस्का जात्राको सन्दर्भमा रहेर यहाँ उपस्थित हुनुभएका स्थानीयवासी, दर्शनार्थी र श्रद्धालुहरूसँग यस जात्राको विषयमा कुराकानी गऱ्यौँ र यससँगै आज विक्रम सम्वत 2079 को वैशाख 1 गते नयाँ वर्ष र एक आपसमा शुभकामना साटासाट गरी आज यो पर्व मनाइयो। क्यामेरामा ध्रुव अधिकारी सहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।